नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज आफ्नो पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा भैरवा कारागारबाटै एक भावुक सन्देश जारी गरेका छन्। पूर्वपक्षका लागि थुनामा रहेका रविले आफू र आफ्नो पार्टीलाई सिद्ध्याउन सत्तामा रहेका दलहरू लागि परेको आरोप लगाएका छन्। रासोपाका अन्य नेता कार्यकर्ताहरूले बाहिर विविध कार्यक्रम गरी पार्टीको स्थापना दिवस मनाइरहँदा रविले भने जेलभित्रबाट सन्देश जारी गर्दै आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिएका छन्। उनले एकातिर प्रदेशसभा खारेजी र संविधान संशोधनका लागि अपील गरेका छन्। यस्तै उनले आफूलाई फसाउन जीबी राईमाथि पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको बताएका छन्। लामिछानेले सार्वजनिक अपील मार्फत आफू विरुद्धका षड्यन्त्र अझै नसकिएको उल्लेख गरेका छन्। 4 जिल्ला 4 उच्च र सर्वोच्चसम्म पुगेर 9-9 वटा अदालतमा अब त पर्सा जिल्लामा पनि थपियो। मुद्दा झुन्ड्याइएको व्यक्तिले कानुन व्यवसायीको राय नसुन्न पनि मिलेन। उनले भनेका छन्, जीबी मलेसियाबाट लाखौं डलर बोकेर फर्के पनि हिसाब फरफारक गर्न नपाओस् भन्ने षड्यन्त्र हुने उनको भनाइ छ। यो देशमा सबै सहकारी पीडितले पैसा फिर्ता पाएछन् भने पनि जीबी राई सम्बन्ध सहकारीका बचतकर्ताले कहिल्यै पाउने छैनन्। सुरुमा जीबी राईलाई केवल सहकारी ठगीको मुद्दा थियो, त्यसका लागि मेलमिलापको ढोका समेत बन्द गर्ने कानुनी प्रपञ्च रचिसकिएको छ, लामिछानेले अपीलमा भनेका छन्। स्वास्थ्य र प्रजातान्त्रिक विधिबाट राष्ट्रपासँग अब राजनैतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि राजनीतिक दलहरू आफू विरुद्ध षड्यन्त्रमा लागेको पनि उनको आरोप छ। सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय त गरे, तर प्रवेश कसरी? मसँग दुई विकल्प थिए, उनले भनेका छन्। या त स्थापित पार्टीभित्रै छिरेर हस्तक्षेप गर्ने या नयाँ पार्टीको संरचना खडा गरेर स्थापितलाई घचघच्याउने। पार्टीको नेतृत्व गरिदिन विभिन्न विशिष्ट व्यक्तिको दैलोसम्म पुगे पनि धेरैले इन्कार गरेको पनि लामिछानेले खुलासा गरेका छन्। सन्दुक रुइकदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केसरी शाहसम्म यस्ता कैयौं व्यक्तिसम्म पार्टीको नेतृत्व गरिदिन हार गुहार गरे, कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। यस्तै एक थरी आलोचकले सत्ता लोलुपको आरोप लगाउन गरेको भन्दै उनले उल्लेख गरेका छन्। म तिनलाई यति भन्छु, रवि लामिछानेले प्रधानमन्त्रीको अफर धुत्कारेको हो, हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो। 20 पृष्ठको अपील प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास रविले व्यक्त गरेका छन्। उनले राष्ट्रपालले संसदमा अनि विगतमा सरकारमा खेलेको भूमिकाको पनि प्रशंसा गर्दै थोरै संख्यामा रहेका आफ्ना सांसदको अनुपस्थितिमा संसदको कल्पना पनि गर्न नसकिने उल्लेख गरेका छन्। लामिछानेले आफूलाई विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थवश आफूलाई अहिले सत्तामा अलग गरिएको जिकिर गरेका छन्। उनले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुनी कारबाहीको विरुद्धमा र आफ्नो पक्षमा बचाउ गरेका छन्। रवि लामिछानेले वक्तव्यमा भनेका छन्, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि छलपूर्वक बलपूर्वक। उनले आफूमाथि कानुन अनुसार चल्नै नपर्ने र चल्न नहुने मुद्दा समेत लगाइएको भन्दै आपत्ति जनाएका छन्। उनले अहिले सत्तामा बेथितिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान पनि गरेका छन्। यस्तै लामिछानेले संविधान पुनर्लेखन र प्रदेश खारेज गर्नुपर्ने पनि बताएका छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ, उनले सन्देशमा भनेका छन्। त्यस मार्फत सबै उच्च पदस्थ र 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन गर्नुपर्ने बताएका छन्। लामिछानेले संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा जानुपर्ने पनि बताए। प्रदेशसभा खारेज हुनुपर्छ, राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। उनले अगाडि लेखेका छन्, विश्वविद्यालयहरूबाट यिनको पार्टीको ब्यानर र होर्डिङ बोर्ड हुर्याउनुपर्छ। दलै पछिका भातृ संगठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ, सन्देशमा लामिछानेले भनेका छन्। त्यसका लागि जुन जुनसुकै पद्धतिबाट पनि तयार हुनुपर्ने उनले बताए। सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ उनले भनेका छन्। लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। जेलबाटै उनले सन्देश तयार पारेर पठाएको लामिछानेको सचिवालयले जनाएको छ। पूर्वपक्षका लागि थुनामा रहेका पार्टी सभापतिको सन्देश राष्ट्रपाले अब गाउँ गाउँमा पुर्याउने सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिए। यस्तै रविले आफूले संगठित अपराध नगरेको तर सिंगो राज्यको दुरुपयोग गरेर आफूमाथि संगठित अपराध भइरहेको पनि बताएका छन्। आफूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान चलाउन पनि उनले आह्वान गरेका छन्। हस्ताक्षर अभियानका लागि आर्थिक सहयोगका लागि QR code पनि अपिल सन्देशमा राखिएको छ। धेरै अदालतमा मुद्दा चलेको यो देशको सबैभन्दा ठूलो अपराधी जस्तो भएर कारागारमा आफू बन्दी भएको उनले बताएका छन्। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कति पटक रेटिने, कति टुक्रामा काटिने उनले भनेका छन्। सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्रै बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा रहेको छ। आफूसँग नभई आफ्नै अपराधसँग डराएर सरकारले आफूमाथि अन्याय गरेको उल्लेख गर्दै उनले आफू परीक्षाका लागि तयार रहेको पनि बताएका छन्। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोर्याउँछु, रवि लामिछाने जस्तोसुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, काल कोठरीमै मारिएछ भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधहरूको हिसाब नमागी छाड्ने छैन उनले भनेका छन्। उनले आफूमाथि निरन्तर सोधिने 10 प्रश्नको जवाफ पनि अपिल मार्फत दिएका छन्। आफू एमडी र शेयर धनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ भन्ने प्रश्नमा उनी भन्छन्, मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्। मैले त जीबी राईले कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ आएको पैसा जीबी राईले दिएको सर्ट टर्म लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही उल्लेख छ। यस्तै कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन भन्ने प्रश्नमा उनको जवाफ छ, लिनुपर्छ। संसदीय छानबिन समितिले भने अनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार र जवाफदेही भनेकै छु। सहकारीमा भएका कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने, यसैगरी सहकारीबाट सोझे पैसा आएको छ रे होइन भन्ने प्रश्नमा उनले भनेका छन्, कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा पनि आएको छैन। म कुनै सहकारीको सदस्य, सेयर धनी, ऋणी, कर्मचारी केही पनि होइन। अर्को कम्पनीको एमडी सेयर धनी हुनु अघि नै कम्पनीमा तपाईँ सहित 3 जनाको नाममा खाता खुलेको छ रे हो भन्ने प्रश्नमा उनी भन्छन्, जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। अनि कम्पनी छोडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे नि त भन्ने प्रश्नमा उनले भने, सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैन। कतिपय चेकमा 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो। कम्पनी छोड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिएँ। निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। तपाईकै हस्ताक्षर भएका चेक मार्फत सहकारीमा भुक्तानी भएको रहेछ नि भन्ने प्रश्नमा उनी भन्छन्, मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामिलामा मेरो हस्तक्षेप हुन सक्दैन थियो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित थियो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य सहजताका लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिएको भनेर सोध्ने मेरो नैतिकता पनि थिएन, हैसियत पनि थिएन। कुनै विवाद वा उजुरी नभएका कारण सोध्नुपर्ने आवश्यकता पनि भएन। यसैगरी सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैनन् भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन भन्ने प्रश्नमा उनले भने, मेरो कार्यालयमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीले बक्यौता वा किस्ता तिर्न सूचना र जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बिजक बमोजिम तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वासपात्रहरूबाट मात्रै हुन्थ्यो। म कार्य सहजताका लागि हस्ताक्षरकर्ता मात्रै थिएँ, लगानीकर्ता होइन। अर्को प्रश्न छ, तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छ रे नि? यसमा उनी भन्छन्, मैले कहीँ पनि ऋण लिएको छैन, मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भनिएका ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौं मान्छेको नाममा यस्ता फर्जी खाता खोलिएका रहेछन्। जीसीएम सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता र हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाम इन्ट्री गर्न सकिने सिस्टममा जसले जे इन्ट्री गरे पनि हुन्छ। आफ्नो डायरीमा आफै लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, कतै मेरो निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। यस्तै सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजनामा तपाईँको र जीबी राईको होरे भनेर छविलाल जोशीको बयान भन्दै मिडियामा आयो के हो भन्ने प्रश्नमा रविले भने, न यो कुरा सत्य हो न छविलालले बयानमा यस्तो भनेका नै छन्, यो मिडियामा मात्रै आएको कुरा हो। अनि तपाईँ जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन भन्ने प्रश्नमा उनले जीबी राईले हेटौँडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचलन गरी ल्याएका रहेछन् भन्ने थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीहरूका खाता मैले कसरी हेर्ने, जीबी राईको व्यक्तिगत खाता कसरी हेर्ने, यो त अनुसन्धानपछि न थाहा भयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त, म कुनै सहकारीको सदस्य रहेछु त, ऋण लिन दिएको रहेछु त, मैले कुनै निवेदन कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर ममाथि गरेको संगठित अपराध हो, उनले भनेका छन्। उनले सो अपिल मार्फत जनतालाई धैर्य गर्न आग्रह गर्दै भनेका छन्, म फेरि जनताको बीचमा आई जिम्मेवारी वहन गर्न तयार छु। अहिलेको यो चक्रव्यूह मलाई जनताबाट अलग पार्न बनाइएको हो। अपिलको अन्त्यमा उनले थपेका छन्, यो सस्तो राजनीति हो, जनतालाई झुक्क्याउने खेल हो, तर म टुक्रिन तयार छु, झुक्न सक्दिन। यता राष्ट्रपाले भने पार्टी सभापतिको बचाउ र भ्रष्टाचार विरुद्ध खबरदारी गरेर स्थापना दिवस मनाएको छ। राष्ट्रपाले माइती घरमा सभापतिलाई प्रतिशोध राखेर कानुनी झमेलामा फसाइएको भन्दै हस्ताक्षर संकलन गरेको छ। यसअघि बृहत कार्यक्रम गरेर स्थापना दिवस मनाउने राष्ट्रपाले यसपटक सभापति थुनामा भएकाले सडकमा हस्ताक्षर संकलन गरेर मनाएको हो। राष्ट्रपाको स्थापना दिवस र रविले कारागारबाट गरेको अपिलबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।